हामी निलसागर आश्रममा छौँ।
देउखुरी अन्तर्गत सिसिनियामा पर्दछ।
यहाँ असहाय अशक्त तथा ज्येष्ठ नागरिक सेवा केन्द्र निलसागर। हामी केही सहयोग लिएर यहाँ आएका छौँ। त्यसै गरी सम्पूर्ण यो भिडियो हेर्नुहुने महानुभावहरूलाई सक्दो सहयोग गर्न पनि अनुरोध गर्दछौँ। साथै सहयोगको लागि भिडियो पुरा हेरी अरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला।
हुन्छ, मैले अर्को एकजना भनेको छु मिस्त्री चाहिँ त्यहाँ अलिकति टोइलेट बिग्रिएको छ कि हाम्रो यो, त्यसलाई बनाएर गराउँला है, कुरा गराउँला।
त्यसो भए यसो गरौँ, केही माथि लगाइदिँदा हुन्छ।
के छ भाइ? के गर्नु के काम लाग्यो?
उता त दाइहरू छन् त।
अनि त्यो दाइ चाहिँ उता यतै गर्छ तिमी?
हजुर, म यता।
आज यो निलसागर सेवा आश्रम राप्ती गाउँपालिका 8 पिपरीमा यसरी सडकबाट उद्धार गरेर ल्याइएका सहयोगापेक्षी आमा बुवा दाजुभाइहरूको लागि सहयोग गर्ने उद्देश्यले पाल्नुभएका जेसिआई पूर्वनगर जेसिआईका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी मित्रहरू र समस्त जेसिस मित्रहरूलाई म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत तथा अभिवादन टक्र्याउँदछु। जुन अभियान थालेका छौँ यसमा साँच्चीकै भन्नुपर्दा अब हामीले सुरु मात्रै गरेको हो। वास्तवमा गर्ने भन्दा गर्नलाई प्रेरणा दिने व्यक्ति नै महान हुन्छ। थुप्रै साथीहरू, थुप्रै सहयोगी त्यस्ता मनहरूले चाहिँ हामीलाई प्रेरणा गरिरहनु भएको छ कामको लागि। त्यसकारण म सर्वप्रथम उहाँहरू सबैलाई यस अवसरमा हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। र यो अभियान हामीले यसरी सुरु गर्दै गर्दा वास्तवमा यो यसरी संस्थाले सडकका बेबारिसे मान्छेलाई उठाएर यो आश्रम खोलिनु आवश्यक गर्दाखेरि चाहिँ सडकमा थुप्रै यस्ता बेसहाराहरू चाहिँ देख्यौँ होइन। यो 21औँ शताब्दीको युगमा आइसकेपछि यो देशमा गणतन्त्र घोषणा भइसक्दा पनि मान्छे यसरी सडकमा एउटा पशुलाई मान्छेले कुकुरलाई चाहिँ कति राम्रोसँग चाहिँ तपाईँको खाना खुवाएर बिस्तारामा सुताउँछ भने उहाँहरू त मान्छे हो होइन, मान्छे हो, चेतना गुमाएर एक किसिमले चाहिँ सडकमा गइसक्नु भएको मान्छेलाई हामी सभ्य नागरिकले चाहिँ उहाँहरूको एउटा चाहिँ संरक्षण गर्न सक्यो भने त्यो जतिको महान मानवीय सेवा चाहिँ केही पनि हुन सक्दैन भन्ने हामीलाई अनुभूति भयो र हामी सबै साथीहरूले सल्लाह गरेर यो आश्रमको यहाँ स्थापना गरेका हौँ। र यो आश्रम चाहिँ नेपालगञ्जमा पनि छ। नेपालगञ्जमा, कोहलपुरमा, बर्दियामा गएर 400 जना त्यस्ता सडकका बेबारिसीहरू चाहिँ त्यहाँ हुनुहुन्छ। वास्तवमा त्यहाँ चाहिँ संस्थापक अध्यक्ष हाम्रो आदरणीय सरिता खनालजी हुनुहुन्छ, उपाध्यक्ष अमन सुवेदी नारायण सर हुनुहुन्छ। उहाँहरूले चाहिँ सुरु गरेको संस्था हो र राम्रो काममा सबैले चाहिँ साथ सहयोग गर्नुपर्छ भनेर हामी यहाँ चाहिँ थुप्रै अभियन्ताहरू यस अभियानमा लागेका पनि छौँ। र आज हामीले 2 महिनाको अन्तरालमा यो चाहिँ राज्यलाई दाइ बस्नु, राज्यलाई चाहिँ एउटा तपाईँको प्रत्याभूति दिने किसिमले होइन, एउटा संस्थाले चाहिँ सुरु गरेको कार्यक्रम अनि एउटा जनस्तरबाट सहयोग भएर चाहिँ उठेको कार्यक्रम आज राज्यले पनि चासोका साथ हेरिरहेको छ। दाङ जिल्लै जनस्तरबाट यस्तै सङ्घ संस्था साथीहरू होइन, परोपकारी मन भएका व्यक्तिहरूबाटै चलेको छ। हामीलाई अहिलेसम्म त्यस्तो राज्यबाट चाहिँ अब अहिले चाहिँ राप्ती गाउँपालिकाले यो टिनको लागि भनेर उहाँहरूले व्यवस्थापन गरिदिनु भएको छ। र खाद्यान्न चाहिँ सबै लत्ता कपडा, खाद्यान्न होइन, औषधि अहिलेसम्म चाहिँ हामी सबै यस्तै परोपकारी मन भएका साथीहरू सङ्घ संस्थाहरूले चाहिँ दिएर चाहिँ चलाइरहेका छौँ। र हाम्रो उद्देश्य पनि वास्तवमा जनता जनसमुदायबाटै तपाईँको यो यसरी मुठी दानबाट भए पनि चलाउनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ र यो यसरी नै चलिरहन्छ भन्ने हामीलाई लागेको छ। र वास्तवमा दीर्घकालीन रूपमा यसलाई चाहिँ अब भविष्यमा यसको व्यवस्थापन गर्नको लागि राज्यले चाहिँ अलि चासो व्यक्त गर्यो भने राज्यको तर्फबाट चाहिँ तपाईँको यसलाई दीर्घकालीन रूपमा यो समस्या हल हुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र वास्तवमा यो अवसरमा आज यसरी भौतिक रूपमा टाढा भएर घोराइदेखि यो यसरी सडकमा बेवारिसी हुनुभएका आमा बुवा दाजुभाइहरूलाई सम्झेर त्रिभुवन नगर जेसिसले जुन एउटा महान काम गर्नुभएको छ, एउटा महानता, वास्तवमा मान्छेले गर्नुपर्ने सेवा नै त्यही हो। मान्छे चाहिँ एउटा ढुङ्गाको मूर्तिमा गएर चाहिँ लाखौँ रुपियाँ चढाउँछ होइन, मन्दिर बनाएर चाहिँ लाखौँ रुपियाँ खर्च गरिरहेको हुन्छ। वास्तवमा त्योभन्दा पवित्र काम चाहिँ यो ठानेर आज चाहिँ यसरी यो आश्रममै आएर यहाँहरूले थुप्रै सहयोग, खाद्यान्न, लत्ता कपडादेखि लिएर थुप्रै सहयोग चाहिँ जुन गर्नुभएको छ त्रिभुवन नगर जेसिसले, त्यसको लागि म संस्थाको तर्फबाट यो त्रिभुवन नगर जेसिसको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई म हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु।
फोटो खिचिदिनु भएन।
भिडियो गराउनु के फोटो?
भिडियो।
हाल्नुहुन्छ नि? ल माला हो सर, आजभोलि माला हुनु पनि हुँदैन, अनि यो होइन आमा, लगाइदिनु
को परिवारको सम्पर्क नभएकै हुनुहुन्छ सबै।
नभएको सर एकदम।
अनि अर्को कुरा, जस्तो उहाँहरूको सम्पर्क यताउति भएछ भने तपाईँहरूले पठाउने पहल चाहिँ गर्नुहुन्छ?
पारिवारिक पुनर्मिलनै गराउने हो सर। अब घर बताउन सक्नेलाई घरको परिवार लिएर पारिवारिक पुनर्मिलन गराउने नै हो सर।
ए
कतिजना पठाउनु भयो अहिलेसम्म?
4जना पठायौँ सर हामीले।
हाम्रो दाङकै स्थानीय कोही हुनुहुन्न हुनुहुन्न?
अनि
दाङको हुनुहुन्न सर, एकजना चाहिँ उडिसाको भयो, एउटा उता खोटाङको भाइ तुलसीपुरबाट उद्धार गरेको, अनि त्यसपछि अर्को एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई नेपालगञ्जको उता पठाइयो। अर्को एकजना प्युठानको हुनुहुन्थ्यो, उहाँलाई प्युठानै पठाइयो सर।
अनि तपाईँहरूको यहाँ जस्तो हुन्छ नि अलिकति प्राथमिक उपचार टाइपको, हुन त तपाईँ पनि आफ्नो त्यही फिल्ड छ होइन, डक्टर टाइप
हजुर हजुर हजुर। अब उहाँहरूलाई चाहिँ यस्तो छ सर, अब प्राथमिक उपचार सामान्य स्वास्थ्यमा समस्या अब साँझ बिहान मैले पनि हेर्छु।
हो।
अनि जस्तो मानसिक रोगको औषधि चलाउनलाई हामीले मानसिक रोग विशेषज्ञ डाक्टर मोहन बेलवासे महिनामा एकपटक आउनुहुन्छ त्यो मेरो क्लिनिकमा, त्यहाँ आएको बेला उहाँ भोलिन्टियरली यहाँ आएर हेरिदिनुहुन्छ।
ए ए
अनि अरू डाक्टर साहबहरू पनि यो उसमा जोडिनु भएको छ, जस्तो अर्थोपेडिक दुईजना डाक्टरहरूले अब परेको बेलामा हामी भोलिन्टियर सेवा गर्छौँ भनेर अब वचनबद्धता गर्नुभएको छ। अनि त्यस्तो हाड जोर्नीको केही अपरेसन गर्न पऱ्यो भने निःशुल्क गरिदिन्छौँ पनि भन्नुभएको छ होइन। उपचारमा चाहिँ त्यो छ।
अहिले कतिजना हुनुहुन्छ सर?
अहिले 27 जना हुनुहुन्छ सर।
ए, अहिलेसम्म कतिजना जति आउनुभयो र कतिजना जानुभयो अरे?
जुन अहिले
हामीले अहिलेसम्म 35 जनाको उद्धार गऱ्यौँ सर यहाँ दाङ जिल्लामा होइन। अरू बाँकी 5-6 जना चाहिँ उता नेपालगञ्ज आश्रममा, जस्तो यहाँ अलिक बढी बिरामी हुनुहुन्थ्यो उहाँहरू जाडोको दिनमा, निमोनिया दमको समस्या थियो।
हो
अनि 2 जना गर्भवती महिलाहरू हुनुहुन्थ्यो होइन, गर्भवतीलाई चाहिँ नेपालगञ्ज पनि छ सर आश्रमको त्यहाँ, अनि त्यहाँ 2 जना गर्भवतीलाई त्यहाँ पठाइयो। अरू 5 जना चाहिँ बुवाहरू हुनुहुन्थ्यो अलि अशक्त, उहाँहरूलाई नेपालगञ्जमा राखेको छ सर
तपाईँहरूको यो आश्रम र जुन अहिले उहाँ खुल्या छ नि त्यहीँ नेपालगञ्ज त तपाईँहरूको यही ब्रान्च जस्तो भयो होइन, हेड अफिसै त्यही हो।
नेपालगञ्जमा। हजुर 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 हो सर। आमा ठिक छ नि, ठिक हुनुहुन्छ?
आउनु भएन? आउनुहुन्छ एकछिन, तुलसीपुर चोक बोलाउनु भएको थियो, मैले सर
दुःख थिएँ त दवाई करी न, दवाई खाती न,
तैँले खाना खाइस्? खाँदै गर्नु त आउनुहुन्छ।
फाइदा नहीं करते, ठीक है। तो घाम में बैठे चाहिए, पानी ज़्यादा पिए चाहिए ना, पानी पिए थे कि नहीं? पानी पिए थे।
ल सर, भन्नु त कहिलेदेखि सुरु गर्नुभयो होइन?
यो हामीले पौषको 9 गतेदेखि, गत पौषको 9 गते होइन देखि सुरु गऱ्यौँ उद्धारको कार्यक्रम।
हजुर हजुर
हामीले भालुबाङ, दाङ जिल्लाको भालुबाङ, लमाई, घोराई, गढवा, तुलसीपुर क्षेत्रबाट गरी 36 जना चाहिँ सडकमा बेबारिसी अवस्थामा रहनुभएका होइन सहयोगापेक्षीहरूलाई चाहिँ उद्धार गरेर यहाँ आश्रममा राख्यौँ।
हजुर।
र हामीले चाहिँ 4 जनालाई पारिवारिक पुनर्मिलन गरायौँ अहिलेसम्म। र बाँकी चाहिँ 2 जना गर्भवती हुनुहुन्थ्यो, उहाँहरूलाई नेपालगञ्ज आश्रममा हुनुहुन्छ। उहाँहरू अहिले चाहिँ जस उहाँहरूको सुत्केरी हुने अवस्था भएको हुनाले त्यता पठाएका छौँ सजिलोको लागि।
हजुर।
अन्य चारजना चाहिँ बुवा, एकजना भाइ अलि अशक्त बिरामी हुनुहुन्थ्यो, उहाँ बिरामीलाई चाहिँ नेपालगञ्जमा उपचार गर्न सजिलो हुन्छ भनेर त्यहाँ चाहिँ आश्रममा हुनुहुन्छ।
ए, अनि सरकारी निकायबाट त्यस्तो सहयोग आएको छ कि छैन सर?
सरकारी निकायबाट सहयोग चाहिँ अहिले राप्ती गाउँपालिकाले यो तारबारको लागि भनेर उहाँहरूले चाहिँ यो तारबार आफै व्यवस्थापन गर्दै हुनुहुन्छ। यो टिन चाहिँ जुन लगाउने काम भएको छ यो राप्ती गाउँपालिकाले नै गरेको हो सर।
हजुर।
अन्य चाहिँ व्यक्तिगत रूपमा यो चाहिँ अत्यन्तै अब यो जनस्तरबाटै सहयोग भइरहेको छ।
हजुर।
खाद्यान्न, लत्ता कपडा होइन, यहाँको दैनिक उपभोग्य वस्तुहरू जनस्तरबाट र विभिन्न सङ्घ संस्थाहरू आउनुभएको छ।
हजुर। जे होस्, के अरे आफ्नो तर्फबाट कसैले सक्दो सहयोग गरोस् भन्ने चाहना चाहिँ राख्नुहुन्छ नि।
एकदम सर, एकदम। अब यसको लागि चाहिँ यसलाई दीर्घकालसम्म चलाइराख्नको लागि होइन, सबैले यस्तो परोपकारी मन भएका व्यक्तिहरूले र सङ्घ संस्थाहरूले होइन चाहिँ निरन्तर सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र यसलाई दीर्घकालीन रूपमा चाहिँ यसलाई निरन्तर रूपमा चलाउनको लागि व्यक्तिगत सहयोग मात्रै भएर पनि पुग्दैन, यो राज्यले नै यसलाई जिम्मा लिनुपर्छ भन्ने हाम्रो चाहना हो सर।
धन्यवाद सर।
हस्, धन्यवाद सरलाई पनि।
Please subscribe our channel.